प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावको मिति घोषणा गर्न सरकारसँग माग गरेको छ। संविधान कार्यान्वयनको लागि तत्काल चुनावको मिति घोषणा गर्न एमाले माग गरेको हो। सामान्यतया जेठको मध्यदेखि वर्षा नसकिँदासम्म चुनाव असम्भव हुने र निर्वाचन आयोगलाई समेत तयारीको समय दिनुपर्ने भन्दै एमाले तत्काल चुनावको मिति घोषणा गर्न सरकारसँग माग गरेको हो। चुनावको मिति घोषणा नगरे प्रधानमन्त्रीलाई पदमा बस्ने अधिकार समेत नभएको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईको भनाइ छ।
कोही पार्टी आफूलाई लोकतान्त्रिक भन्छ, जनताको चाहिँ जनअनुमोदन लिने कुरा गर्छ भने उसले एउटा लोकतान्त्रिक निर्वाचनबाट भाग्न मिल्दैन। त्यसकारण कुनै पार्टीको बहाना देखाएर कसैलाई चाहिँ बहाना बनाएर निर्वाचन धकेल्ने काम नेकपा एमालेको निम्ति मान्य हुँदैन। हामी बडा प्रष्ट ढङ्गले प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, छिटोभन्दा छिटो निर्वाचनका कामहरूको प्रक्रिया अगाडि बढाउनुहोस्, मिति तोक्नुहोस्, कानुनहरू संसदमा ल्याउनुहोस्। यदि तपाईँ यो काम जुन ड्युटी हो, तपाईँले गर्नुपर्ने दायित्व हो, यो गर्न सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्रीको हिसाबले बसिरहनु पर्ने कुराको औचित्य समाप्त हुन्छ। त्यसो हो भने देशले, राष्ट्रले अर्को राजनीतिक विकल्प खोज्छ र त्यो विकल्पले निर्वाचन सम्पन्न गर्छ।
संसदको दोस्रो ठूलो दल समेत रहेको एमाले सरकार चुनाव बाहेकका खुद्रा विषयमा अल्झिएको आरोप पनि लगाएको छ। चुनावमा भाग लिने नलिने सम्बन्धित दलको विषय भएको भन्दै एमाले राष्ट्रिय आवश्यकताको आधारमा अघि बढ्न प्रधानमन्त्रीलाई आग्रह पनि गरेको छ। संविधान कार्यान्वयनको लागि आगामी जेठसम्म स्थानीय तहको चुनाव गर्न सके एमाले प्रादेशिक र संघीय संसदको चुनाव एकैपटक गर्न सकिने विकल्प पनि सरकारलाई दिएको छ।
छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्छ। यदि समय पुगेन भने प्रदेश सभाको र सङ्घीय संसदको निर्वाचन एकै मितिमा पनि गर्न सकिन्छ त्यसपछि। तर पहिलो स्टेप भनेको स्थानीय तह हो, त्यो कमसेकम पनि जेठ महिनाको दोस्रो हप्तासम्ममा गर्ने गरी मिति तोक्नुपर्छ भन्ने नेकपा एमालेको भनाइ।
प्रमुख प्रतिपक्षी दल एमाले चुनाव सम्पन्न गर्न सरकारलाई आवश्यक सबै सहयोग गर्न तयार रहेको पनि बताएको छ। चुनावको तयारीमा लाग्नुपर्ने बेला सरकारले संविधान संशोधनको नाममा चुनावबाट भाग्ने काम गरिरहेको एमालेको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।